जेनजी आन्दोलनको रक्तपातपूर्ण अध्याय, 77 लासको जवाफमा 56 सफाई। पूर्व गृहमन्त्री रमेश लेखकको बयान, इन्कारी र घुसपेटको नयाँ खुलासा। नेपालको राजनीतिक इतिहासमा कहिलेकाहीँ यस्ता घटनाहरू हुन्छन् जसले लामो समयसम्म बहस र छानबिनको विषय बन्छन्। यस्तै घटना घट्यो 2082 भदौ 23 र 24 गते। यो घटनालाई लिएर सरकारले गठन गरेको जाँचबुझ आयोग अहिले सक्रिय रूपमा काम गरिरहेको छ। आयोगले सम्बन्धित व्यक्तिहरूसँग बयान पनि लिइरहेको छ। सिंहदरबारको छेउमा रहेको उच्चस्तरीय छानबिन आयोगको कार्यालय परिसर आज बिहानैदेखि तनावपूर्ण र मौन थियो। बाहिर बाक्लो सुरक्षा घेरा भने भित्र देशको राजनीतिलाई नै कम्पन गराउने एउटा गम्भीर सोधपुछ चलिरहेको थियो। सन् 2025 को सेप्टेम्बर 8मा मुलुकलाई स्तब्ध बनाउने गरी भएको जेनजी आन्दोलन र त्यसमा भएको रक्तपातपूर्ण दमनको मुख्य जवाफदेही मानिएका तत्कालीन गृहमन्त्री रमेश लेखक आयोगको कटघरामा उभिएका थिए। करिब दुई घण्टा लामो सोधपुछपछि उनी बाहिर निस्किँदा सञ्चारकर्मीहरूको क्यामेराको फ्ल्यास लगातार चम्कियो। तर त्यो चमकले सेप्टेम्बरको त्यो कालो दिनमा मारिएका 77 जना युवाहरूको परिवारमा छाएको अन्धकारलाई चिर्न सक्ने अवस्था थिएन। पूर्व गृहमन्त्री लेखकले आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई 6 पन्ने लिखित बयान बुझाउँदै आफूलाई निर्दोष साबित गर्ने प्रयास गरे। उनको यो बयानले पीडितको घाउमा मलम लगाउँछ वा नुनचुक छर्किन्छ? आजको हाम्रो यो विशेष रिपोर्ट यसैमा केन्द्रित हुनेछ। हामीलाई प्राप्त जानकारी र स्रोतका अनुसार रमेश लेखकले आयोगमा बुझाएको 6 पन्ने लिखित बयान केवल कानुनी प्रतिवाद मात्र होइन, यो राज्य सत्ताले नागरिकको हत्याको जिम्मेवारीबाट पन्छिन खोजेको एउटा दस्तावेज पनि हो। उनले आफ्नो बयानमा मुख्यतया तीनवटा तर्क अघि सारेका छन् जसले नयाँ बहस सिर्जना गरेको छ। पहिलो तर्क, मैले गोली हान्ने आदेश दिएकै होइन। सबैभन्दा विवादास्पद र जनतालाई आक्रोशित बनाउने तर्क यही हो। लेखकले बयानमा स्पष्ट रूपमा लेखेका छन्, गृहमन्त्री वा प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने कुनै कानुनी व्यवस्था छैन। स्थानीय प्रशासन ऐन 2028 अनुसार शान्ति सुरक्षाको स्थिति हेरेर बल प्रयोग गर्ने वा गोली चलाउने अधिकार प्रमुख जिल्ला अधिकारी सिडिओ र फिल्ड कमान्डरमा निहित हुन्छ। यो तर्क सुनेपछि सामान्य नागरिकको मनमा प्रश्न उठ्छ, यदि 77 जनाको ज्यान जाँदा गृहमन्त्रीलाई थाहा हुँदैन वा उनको आदेश चल्दैन भने त्यो कुर्सीमा बस्नुको औचित्य के थियो? के देशभरका सिडिओहरूले एकैपटक सल्लाह गरेर गोली चलाएका थिए त? लेखकले आफूलाई नीतिगत नेतृत्व मात्र भएको र अपरेसनल कमान्ड सुरक्षा निकायकै हातमा रहेको जिकिर गरेर कानुनी छिद्र अर्थात् लिगल लुप होलको प्रयोग गरेका छन्। दोस्रो तर्क, आन्दोलनमा घुसपेटको सिद्धान्त। आफ्नो बचाउका लागि उनले कन्स्पिरेन्सी थ्योरी अर्थात् षड्यन्त्रको सिद्धान्तलाई अघि सारेका छन्। उनको दाबी छ, जेनजी आन्दोलनका वास्तविक आयोजक भनिएका युवाहरूले सेप्टेम्बर 8 को साँझ नै कार्यक्रम विसर्जन गरेका थिए। तर साँझ परेपछि अचानक भिड उग्र भयो। त्यो भिडमा राजनीतिक उद्देश्य बोकेका आपराधिक तत्त्वहरूको घुसपेट भयो, जसले संसद भवन र नेताका घर जलाउने योजना बनाएका थिए। लेखकले दाबी गरेअनुसार प्रहरीले सुरुमा रबर बुलेट र अश्रुग्यास मात्र प्रयोग गरेको थियो, तर जब घुसपैठियाहरूले सुरक्षाकर्मीलाई नै मार्ने र राज्यका महत्त्वपूर्ण अङ्गहरू कब्जा गर्ने स्थिति सिर्जना गरे तब बाध्यात्मक रूपमा लाइभ फायर खोल्नु परेको थियो। यो तर्कमार्फत उनले मृतकहरूमध्ये धेरैजसो निर्दोष प्रदर्शनकारी नभई घुसपैठिया वा उग्रवादी थिए भन्ने भाष्य निर्माण गर्न खोजेको देखिन्छ। तेस्रो तर्क, राजीनामा नै ठूलो सजाय। आयोग समक्ष उनले भनेका छन्, मैले घटनाको नैतिक जिम्मेवारी लिँदै तत्कालै पदबाट राजीनामा दिएँ। लोकतन्त्रमा योभन्दा उच्च नैतिकता अरू के हुन सक्छ? उनले आफ्नो राजीनामालाई नै पर्याप्त सजाय र प्रायश्चितको रूपमा व्याख्या गरेका छन्। रमेश लेखकको यो प्राविधिक सफाईलाई बुझ्न हामीले 3 महिना पछाडि फर्किनुपर्छ। सन् 2025 को सेप्टेम्बर 8 र 9 को मिति नेपालको इतिहासमा जेनजी विद्रोहका रूपमा दर्ता भइसकेको छ। त्यो कुनै राजनीतिक दलले बोलाएको आन्दोलन थिएन। हातमा पार्टीका झन्डा होइन, राष्ट्रिय झन्डा र स्मार्टफोन बोकेका 13 देखि 28 वर्षका युवाहरू सडकमा थिए। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध, बढ्दो भ्रष्टाचार र विदेश पलायनको निराशाले उनीहरूलाई सडकमा ल्याएको थियो। उनीहरूको माग सरल थियो, हामीलाई सास फेर्न देऊ, डिजिटल स्वतन्त्रता देऊ। तर राज्यको जवाब बुलेटको रूपमा आयो।
काठमाडौँको बानेश्वर, माइतीघर, पाटन र देशका मुख्य सहरहरूमा प्रहरीले निहत्था युवाहरूमाथि ताकी ताकी गोली चलाएको दृश्य अझै पनि सामाजिक सञ्जालमा सुरक्षित छन्। सरकारी तथ्याङ्कले नै 77 जनाको मृत्यु भएको स्वीकारेको छ, जसमा देशमै केही गर्छु भन्ने युवादेखि 22 वर्षीय इन्जिनियर विद्यार्थीदेखि भर्खरै विदेश जान भिसा कुरिरहेका युवाहरू थिए। आज रमेश लेखकले मैले आदेश दिएको होइन भनिरहँदा ती 77 आमाहरूको छातीमा के बितिरहेको होला, जसले आफ्ना सन्तानलाई सडकबाट सिधै चिहानमा पठाउनु पर्यो। एक आमा जसले आफ्नो 20 वर्षीय छोरा गुमाउनु भयो, उहाँको प्रश्न छ, मेरो छोराको छातीमा गोली लाग्दा गृहमन्त्रीजी सिंहदरबारको एसी कोठामा हुनुहुन्थ्यो होला। आज कागजको टुक्रा देखाएर उहाँ निर्दोष हुन्छु भन्नुहुन्छ भने त्यो कागजले मेरो छोरा फिर्ता ल्याउँछ? लेखकले दाबी गरेको घुसपैठको विषय आफैमा अनुसन्धानको पाटो हो, तर प्रत्यक्षदर्शी र आन्दोलनमा सहभागी युवाहरूको भनाइ भने फरक छ। आन्दोलनका एक सहभागी जो अहिले पनि घाइते भएर उपचाररत छन्, उनले भन्छन्, सरकारले सधैँ आन्दोलन दबाउन घुसपैठको आरोप लगाउँछ। त्यहाँ कोही विदेशी वा अपराधी थिएनन्, हामी नै थियौँ। जब प्रहरीले शान्तिपूर्ण जुलुसमा लाठी बर्सायो, साथीहरू ढलेको देखेपछि आक्रोशित भिडले ढुङ्गा हान्यो। ढुङ्गाको जवाब गोलीले दिनु कुन कानुनमा छ? लेखकले बयानमा भने जस्तो संसद भवन कब्जा गर्ने योजना थियो वा थिएन, त्यो पुष्टि हुन बाँकी छ। तर राज्यले आफ्ना नागरिकलाई नियन्त्रण गर्न संयमका अन्य उपायहरू जस्तै पानीका फोहोरा हुन सक्छन्, रबर बुलेटको अत्याधिक प्रयोग हुन सक्छन्, यी अपनाउन सकिन्थ्यो। सिधै टाउको र छातीमा गोली लाग्ने गरी फायर खोल्नुले नियन्त्रण भन्दा पनि दमनको नियत देखिन्छ भन्ने मानव अधिकार कर्मीहरूको निष्कर्ष छ। यदि लेखकले भने जस्तै घुसपैठिया थियो भने पनि गुप्तचर संयन्त्र त्यति बेला कहाँ थियो? गृहमन्त्रीको हैसियतले गुप्तचर संयन्त्रको असफलताको जिम्मेवारी उनले लिनु पर्दैन? यो प्रश्नको आज आयोगको बन्द कोठाभित्र मात्र होइन, खुला सडकमा पनि गुन्जिरहेको छ। नेपालको कर्मचारी तन्त्र र राजनीतिले सधैँ कानुनी छिद्रमा खेलेर ठूला ठूला अपराधबाट उन्मुक्ति पाउँदै आएको छ। रमेश लेखकले सिडिओलाई देखाएर उम्कन खोज्नु यसैको एउटा निरन्तरता हो। संविधानविदहरूको तर्क छ, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश दिन सक्छ, यो सत्य हो। तर देशव्यापी रूपमा एकैचोटि त्यत्रो दमन हुँदा, 77 जनाको मृत्यु हुँदा र हजारौं घाइते हुँदा गृहमन्त्री मलाई थाहा छैन वा मेरो आदेश होइन भनेर पन्छिन मिल्दैन। लोकतन्त्रमा कमान्ड रेस्पोन्सिबिलिटी भन्ने सिद्धान्त हुन्छ। मन्त्रीले नीतिगत र नैतिक दुवै जिम्मेवारी बोक्नुपर्छ। लेखकको बयानले के देखाउँछ भने नेपाली राजनीतिज्ञहरू पदमा बस्दा सबै अधिकार आफ्नो ठान्छन्, तर विपत्ति आउँदा सबै दोष कर्मचारी तन्त्र अर्थात् ब्युरोक्रेसीमाथि थोपर्छन्। आज सिडिओहरूलाई बलिको बोका बनाएर राजनीतिक नेतृत्व चोखो हुन खोज्दैछ। के आयोगले यो कानुनी दाउपेचलाई चिर्न सक्ला त? आजको बयान सार्वजनिक भएपछि सामाजिक सञ्जाल र चिया पसलहरूमा एउटै स्वर सुनिन्छ, यो नाटक हो। जनतालाई डर छ कि गौरीबहादुर कार्की आयोग पनि विगतका आयोगहरू जस्तै प्रतिवेदन बुझाउने र दराजमा थन्क्याउने कर्मकाण्डमा मात्र सीमित हुने त होइन। जेनजी पुस्ता जो अहिले मौन छ तर शान्त छैन, उसले यो घटनाक्रमलाई नजिकबाट निहालिरहेको छ। उनीहरूको भनाइ छ, हामीले साथी गुमाएका छौँ, सपना गुमाएका छौँ। यदि यो आयोगले रमेश लेखक र आदेश दिने अन्य अधिकारीहरूलाई क्लिन चिट दियो भने त्यो अर्को विद्रोहको बिउ हुनेछ। यो केवल 77 जनाको मृत्युको हिसाब होइन, यो राज्यप्रतिको विश्वासको परीक्षा हो। जनता जान्न चाहन्छन् के गोलीको मूल्य राजीनामा मात्र हो, के पद छोडेपछि रगतको दाग पखालिन्छ? पूर्व गृहमन्त्री रमेश लेखकको बयानले घटनाको एउटा पाटो अर्थात् सरकारी पक्षलाई उजागर गरेको छ। उनले कानुनी तर्क र राज्य जोगाउने बाध्यताको आड लिएर आफ्नो बचाउ गरेका छन्। तर न्यायको तराजुमा एउटा पलडामा 6 पन्ने पीडिया बयान छ भने अर्को पलडामा 77वटा लास र हजारौं घाइतेको पीडा छ। अबको केही सातामा आयोगले आफ्नो अन्तिम प्रतिवेदन सरकारलाई बुझाउनेछ। त्यो प्रतिवेदनमा के लेखिन्छ त्यसले नेपालको मानवाधिकार र विधिको शासनको भविष्य तय गर्नेछ। यदि आयोगले गृहमन्त्रीले आदेश दिएका थिएनन्, सिडिओले परिस्थिति हेरेर निर्णय गरे भनेर सतही निष्कर्ष निकाल्यो भने त्यो इतिहासकै ठूलो अन्याय हुनेछ। तर यदि आयोगले चेन अफ कमान्डको सूक्ष्म विश्लेषण गरेर राजनीतिक नेतृत्वलाई पनि जवाफदेही बनाउन सक्यो भने सायद पीडित परिवारले थोरै भए पनि न्यायको अनुभूति गर्नेछन्। अहिलेलाई यति मात्र भन्न सकिन्छ, रमेश लेखकले आयोगको कोठाबाट सफाईको बाटो खोजे पनि जनताको अदालतमा उनीमाथि लागेको मुद्दा अझै जिउँदैछ। इतिहासले त्यो 6 पन्ने बयानलाई होइन, सडकमा बगेको रगतलाई साक्षी राखेर फैसला सुनाउनेछ।